उक्त आगो सम्पूर्ण रूपमा गएको स्थानीयवासीहरूको अथक प्रयासबाट पनि आगो नियन्त्रणमा नआएपछि उक्त आगो नियन्त्रणका लागि बडीमालिका नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षलाई उक्त आगलागीको विषयमा खबर गरिरहेका छन्। र नम्बर 5 का वडा अध्यक्षले आगलागी भएको स्थानमा गई देख्दा आगो नियन्त्रण गर्न बाहिर गएको रामबहादुर बुढा बाहिर लागिसकेको र रामबहादुर बुढाको अपाङ्ग भाइ घरभित्र भएको आशंका गरी प्रमुख जिल्ला अधिकारीज्यूलाई फोन मार्फत खबर गरिरहेका छन्।
हेलो सर, नमस्कार। लक्ष्मी स्कुल नजिकै रामबहादुर बुवाको घरमा आगलागी भएको छ सर। हजुर। हामीले आगलागी नियन्त्रण गर्न सकेनौँ। हजुरलाई सहयोगको लागि जनधनको क्षति कम हुने थियो सर। त्यसैले हजुरलाई जानकारी गराएको छु सर।
हजुर, तपाईँहरू नआत्तिनुहोस्। हुन्छ वडा अध्यक्षज्यू, हामी तुरुन्तै पठाइदिन्छौँ, तपाईँले आत्तिनु पर्दैन।
आगलागीको सम्पूर्ण खबर बुझे पश्चात जिल्लामा भएका सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरूमा फोन मार्फत वार्तालाप हुनुहुन्छ।
सलाम सलाम मेजर साहब, मैले तपाईँलाई फोन गर्नको कारण बडीमालिका नगरपालिका 5 को लक्ष्मी मावि स्कुल नजिक रामबहादुर बुढाको घरमा आगलागी भएको रहेछ। तपाईँहरूको टोली जति म अरू सुरक्षा निकायहरूसँग पनि पहल गरिरहेको छु मेजर साहब।
हुन्छ सर, म तुरुन्तै पठाइदिइहाल्छु। सलाम सर।
अब गोपतिज्यूले फायर फाइटिङ टिमका कमान्डरलाई आगलागी भएको स्थानमा प्रस्थापन गर्न आदेश दिँदै हुनुहुन्छ।
Yes sir, okay over.
बडीमालिका नगरपालिका वडा नम्बर 5 लक्ष्मी मावि स्कुल नजिक रामबहादुर बुढाको घरमा आगलागी खबर प्राप्त भएको छ।
Roger sir.
हाम्रो फायर फाइटिङ टोलीलाई मुभ गराउने। ओभर।
Will go over.
Shri Durga Bhanjan Gurung अन्तर्गत रहेको नम्बर 1 फायर फाइटिङ टिम Ashok Kumar medical first responder team आगलागी प्रभावित इलाकामा भएको छ। साथै इमर्जेन्सी मेडिकल सेन्टर र कमान्ड पोस्ट खडा गरिएको छ। यति बेला तिनवटै सुरक्षा निकायका फायर फाइटिङ टोली आगलागी भएको स्थान पुगे पश्चात फायर फाइटिङ टिम कमान्डरले सम्पूर्ण टिमलाई ब्रिफिङ गरी आगलागी नियन्त्रणको लागि परिचालन गर्दै हुनुहुन्छ। घेरा लगाई बाहिर भएको मान्छेहरूलाई धेरै बाहिर जान नदिने र उच्च व्यवस्था मिलाउने काम गरिराख्नु भएको छ। आगलागीमा परेका पीडित तथा आफन्तहरूको आक्रोश शान्त पार्न सम्झाउने कोसिस पनि गरिराख्नु भएको छ। यति बेला फायर फाइटिङ टिमले सबैभन्दा पहिला एमसिबी स्विचलाई अफ गर्दै हुनुहुन्छ। यति बेला फायर फाइटिङ टिमले सबैभन्दा पहिला एमसिबी स्विचलाई अफ गरी कमान्ड कन्ट्रोलर कम्युनिकेसन नदेखि औषधि पानी, माटो, भालो र फायर प्रयोग गरी आगलागी नियन्त्रण गर्ने कार्य गरिरहेका छन्। यति बेला उताका सेल्फी टिमले आगोमा फसेका घाइते भएका बिरामीलाई सुरक्षित स्थानमा लगी प्राथमिक उपचारको लागि फर्स्ट एडर काम पुर्याउने काम गरिरहेका छन् र सेल्फी टिमले उक्त आगलागी भएको स्थानको सम्पूर्ण सरसामान, घरगहना, महत्त्वपूर्ण कागजात लगायत नगदका सामानहरूलाई सुरक्षित स्थानमा लगी सुरक्षा प्रदान गर्ने कार्य गरिरहेका छन्। आगलागी नियन्त्रणको दौरान उपरोक्त स्थान मेडिकल टिमद्वारा प्राथमिक उपचार केन्द्र खडा गरी प्राथमिक उपचार पश्चात घाइते भएका बिरामीलाई थप उपचारको लागि सम्बन्धित विशेषज्ञ डाक्टर भएको उपचार केन्द्रमा पठाउँदै हुनुहुन्छ।
बिरामीलाई प्राथमिक उपचार गरी प्राथमिक उपचार थप उपचारको लागि विशेष डाक्टर भएको उपचार केन्द्रमा अथवा जिल्ला हस्पिटलतर्फ पठाउँदै हुनुहुन्छ। आगलागी नियन्त्रण दौरान परिचालन हुने सम्पूर्ण फोर्सको कमान्ड टोलीबाट भइरहेको छ। सम्पूर्ण आगलागी नियन्त्रण पश्चात घरधनीको सम्पूर्ण सरसामानहरू कमान्डो टोलीले रुजु गर्दै हुनुहुन्छ।
भएर आउनुभयो सर, यति ठुलो सहयोग गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद सर। यो ठाउँमा हामी जोग्यौँ सर। राम दाई, राम दाई।
सम्पूर्ण सरसामानहरू घरधनीलाई कमान लगाइसके पछाडि आफ्नो फोर्स तहको यकिन गरी माथिल्लो तहको कमान्डरलाई सूचना गर्दै हुनुहुन्छ। हाम्रो दैनिक जीवन ग्यास सिलिन्डरको पाइपमा लागेको आगो औँलाको प्रयोगबाट निभाउने तरिका। यतिखेर ग्यास सिलिन्डरको पाइपमा लागेको आगोलाई बुढी औँलाले ग्यास र अक्सिजनको मात्रालाई हटाई ग्यास सिलिन्डरको पाइपमा लागेको आगो ग्यास सिलिन्डरको पाइपको 2 अथवा 3 इन्च तल पाइपलाई बेन्ड गरेर ग्यास र अक्सिजनको मात्रालाई हटाई आगोलाई निभाउन सकिन्छ। नम्बर 3, हजुरलाई लाग्न सक्छ ग्यास सिलिन्डरमा लागेको आगो पानीद्वारा निभाउन सकिन्छ, तर यो ग्यासमा लागेको आगो कहिले पनि पानीले निभाउन सकिँदैन। तसर्थ हजुरहरूलाई पानीबाट निभाउन सकिन्छ कि सकिँदैन भनेर पानीमा चाहिँ जब पनि ग्यास सिलिन्डरमा आगो लाग्छ भने पानीले कहिले पनि उक्त आगोलाई निभाउन सकिँदैन, किनभने ग्यास पानीभन्दा हलुको हुने भएकोले ग्यास पानीभन्दा माथि तैरिन्छ र आगो निभ्दैन। प्रयोगबाट ग्यास रेगुलेटर लिक भएर ग्यासमा लागेको आगो निभाउँदा आगो र ग्यासको आधी इन्चीको फरक हुन्छ, त्यो बिचमा आगो बलेको हुँदैन। ग्यास रेगुलेटरको आधी इन्ची अगाडिबाट बल्ल ग्यासमा आगो बल्ने गर्दछ। यही आधी इन्चीमा चाहिँ औँलाले च्यापेर ग्यासको र अक्सिजनको मात्रालाई हटाई ग्यासमा लागेको आगोलाई नियन्त्रण गर्न सकिन्छ।
लिक भएर ग्यासमा आगो लाग्छ भने फायर ब्ल्याङ्केटलाई केही चिसो बनाई ग्यास सिलिन्डरको फायर ब्ल्याङ्केटबाट ग्यास सिलिन्डरमा लागेको आगो निभाउने तरिका। यसरी फायर ब्ल्याङ्केटले अक्सिजन र आगोको मात्रालाई हटाएर यसरी ग्यास सिलिन्डरमा लागेको आगोलाई निभाउन सकिन्छ। नम्बर 3, बाल्टिन प्रयोग गरेर निभाउने तरिका। लागेको आगोलाई आगोबाट अक्सिजन मात्रा हटाउनको लागि बाल्टिनले माथिबाट छोपेर ग्यास सिलिन्डरको आगोलाई निभाउन सकिन्छ। निरन्तर गइरहने भए तापनि मानिसले थाहा पाउने कम्पनको सङ्ख्या कमै हुन्छ। मानिसले सामान्यतया 4 म्याग्निट्युड माथिको मात्रा भुइँचालो अनुभव गर्छ। प्रकोपजन्य घटनामध्ये ठुलो स्तरको भुइँचालो कहिलेकाहीँ मात्र जाने भए पनि यो ज्यादै विनाशकारी हुन्छ। भूकम्प आएको बेला के गर्ने? भुइँचालो लामो समयसम्म जाँदैन। अधिकांश भुइँचालो धक्का बढीमा 1 मिनटको हुन्छ। त्यसैले धेरै मानिस भुइँचालोको समयमा आत्तिने, जथाभावी दौडिने र घर बाहिर भाग्ने वा माथिल्लो तलाबाट हाम फालेर बाँच्ने प्रयास गर्दछन्। तर यसो गर्दा झनै खतरा हुने यथार्थलाई हामीले भुइँचालो समयमा सकेसम्म तकिया वा अरू कुनै वस्तुले आफ्नो टाउको र संरक्षण अङ्गलाई जोगाउनु पर्दछ। केही सामान नभेटिएमा घुँडा टेकी आफ्नो हात जोडेर घाँटीको पछाडिको भागमा समाती टाउको भुइँमा टेकाई घोप्टो परी बस्ने, घुँडा टेकी गुटुल्की ओत लागि समातेको पोजिसनमा बस्ने।